हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि लिएर आएकी छु मसरुम पकौडाको रेसेपी। यसलाई बनाउन एकदमै सजिलो छ, आउनु सुरु गरौँ है त। त्यसको लागि मैले लिएकी छु 250 ग्राम मसरुम र यो मसरुमको ठुलो ठुलो पातलाई मैले यसरी निकाल्छु र सफा गर्दै एउटा अर्को भाँडोमा राख्दै जान्छु। हेर्नुस् त, हामीले मसरुम पकौडा बनाउँदा अलिक ठुलो ठुलो साइजको पातलाई लिँदाखेरि एकदमै बेस्ट हुन्छ। र यसमा मैले राखेकी छु चिसो पानी र पानी राखेर यसलाई राम्रोसँग एकपल्ट पखाल्छु। एक दुईपल्ट नै पखाल्नुपर्छ राम्रोसँग सफा हुने गरेर। र पखालिसकेपछि यसमा फेरि मैले पानीलाई राखेँ। पानी राखिसकेपछि यसमा मैले राख्छु नुन र नुन राखिसकेपछि यसलाई मैले एकछिन यसरी चलाएँ र चलाइसकेपछि छोपेर 15-20 मिनटको लागि राखिदिन्छु। र मैले अब भने अन्य तयारीहरू सुरु गर्छु। त्यसको लागि मैले 3 चम्चा मैदा, 3 चम्चा बेसन र 3 चम्चा मैले कर्नफ्लोरलाई पनि राखेँ। यसरी सबै चिज मिक्स गरेर बनाउँदाखेरि चाहिँ एकदमै क्रिस्पी हुन्छ हाम्रो यो पकौडा। बेसार, स्वादअनुसार नुनलाई पनि राखेँ, थोरै जिराको धुलो, थोरै धनियाँको धुलो, थोरै चिल्ली फ्लेक्स, लसुन र अदुवाको पेस्ट। अब भने यसलाई मैले राम्रोसँग मिक्स गर्छु र यसरी मिक्स गरिसकेपछि थोरै थोरै पानी हाल्दै यसलाई मैले मिक्स गर्दै गर्छु र यसको एउटा बाक्लो बेटर रेडी गर्छु। अब यो हाम्रो घोल पनि एकदमै रेडी भइसकेको छ। यो हाम्रो मैदा, कर्नफ्लोर र बेसनको यो बेटर पनि रेडी भइसक्यो। अब यत्तिको भइसकेपछि यत्तिको बाक्लो बनाएर हामीले रेडी गरिसक्यौँ र यत्तिको भइसकेपछि अब भने मैले अघि छोपेर राखेको मसरुमलाई एकपल्ट हेर्छु। यो मसरुम पनि रेडी भइसकेको छ। अब भने यसलाई मैले पानीबाट निकालेर एउटा जालीको भाँडोमा राखेँ पानी तराउनको लागि। यसरी राखिसकेपछि यसलाई चाहिँ मैले हल्का हातले निचोर्छु। यसलाई चाहिँ भाँचिने गरेर होइन, हल्का मात्रै निचोरेर, हेर्नुहोस् यत्तिको मात्रै निचोर्छु र निचोरेर मैले अब राख्छु यो मैदा र बेसन कर्नफ्लोरको बेटरमा राखेर यसलाई मैले राम्रोसँग चोप्दै निकाल्दै गर्छु। यसरी मैले सबै चोप्दै निकाल्दै गरेर यता चाहिँ मैले ब्रेड क्रम्सलाई रेडी गरेको छु र यसमा मैले यसरी बाहिर कोटिङ हुने गरेर डिप गर्छु, यसमा मैले लगाउँछु। यसो गर्नाले हाम्रो यो मसरुम पकौडा एकदमै क्रिस्पी र एकदमै मिठो पनि हुन्छ। यसरी मैले सबै मसरुमलाई पालै पालो गरेर बेटरमा राख्दै डिप गर्दै फेरि यता ब्रेड क्रम्समा पनि राख्दै यसलाई सबैतिर लाग्ने गरेर यसरी ओल्टाइ पोल्टाइ गरेर लगाउँछु र लगाइसकेपछि यसरी मैले थालमा रेडी गरेँ। रेडी गरिसकेपछि यहाँ मैले कराईमा तेल तताउनको लागि राखिसकेकी छु। यहाँ चाहिँ मैले हाई हिट नै गरेको छु, मिडियम टु हाई हिट। यसमा मैले सबै यो मसरुमलाई राखेर अब यसरी राख्छु पालै पालो गरेर। अब भने यसलाई मैले यसरी चलाएँ। यसलाई चाहिँ हामीले एकदम क्रिस्पी हुन्जेलसम्म पकाउनु पर्छ। यसरी मैले राम्रोसँग मिडियम टु हाई हिट बनाएर नै चलाउँदै पकाउँदै गर्छु। अब भने हाम्रो यो मसरुम पकौडा फर्स्ट ब्याच रेडी भइसकेको छ। अब मैले सेकेन्ड ब्याच पनि फेरि यसरी पालै पालो गरेर राखेँ। यसरी पालै पालो गरेर सबै मसरुमलाई फेरि राखेकी छु र राखेर यसरी चलाउँदै पकाउँदै गर्छु। यसरी सबै मसरुम पकौडा रेडी भइसकेको छ। यस्तै गरेर हजुरहरूले पनि बनाएर खानुहोला र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। हेर्नुहोस् त, हेर्दै खाउ खाउ लाग्ने हाम्रो यो मसरुम पकौडा पनि रेडी भइसकेको छ। हवस् त, बाई, सी you next भिडियोमा।